नाडा अटो शोको आकर्षणका रूपमा रहेको उड्ने कार हेर्न दर्शकहरूको भीड लागेको छ। भ्रिकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो शोमा उड्ने कार हेर्न दर्शकहरूको भीड लागेको हो। उक्त शोको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। प्रधानमन्त्री ओलीले दिपलको इभी टोल उड्ने सवारी लगायत प्रदर्शनीको अवलोकन गरेका थिए। भाद्र 8 गतेसम्म चल्ने नाडा अटो शो 2025मा 19वटा चार पाङ्ग्रे ब्रान्डहरू, 4वटा दुई पाङ्ग्रे ब्रान्डहरू, 13 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शनमा राखिएको छ। त्यस्तै auto parts, tyre, battery, lubricant, garage उपकरणका 125 भन्दा बढी प्रदर्शनी कक्षहरू नाडा अटो शोमा रहेका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले व्यवसायी मैत्री नीति लिएकाले ढुक्क भएर लगानी गर्न आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार व्यवसायी मैत्री नीतिका साथ विकासको बाटोमा तीव्र गतिले अघि बढिरहेकाले ढुक्क भएर लगानी गर्नु आह्वान गर्नुभएको हो। अग्रगमन र आधुनिकीकरणका लागि नीतिगत व्यवस्थाहरू र पूर्वाधार विकास गरेकाले लगानी र काम गर्न कुनै बाधा नरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिले असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। उहाँले उत्तर र दक्षिणतिर नयाँ र पक्की मार्गहरू बन्ने क्रममा रहेका, अन्तर्राष्ट्रिय विमानस्थल थपेको, हरित ऊर्जा, मिथेन ग्यास, धौवादी फलामको उत्पादन गरेर प्रयोगमा ल्याउन लागेको धारणा राख्नुभयो। सरकारका सबै प्रयासको ध्येय विकास र समृद्धि भएकाले देशका लागि योगदान दिन उहाँले व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको बताउँदै नेपालले पनि त्यस प्रकारको विकासको सहज उपभोग गर्ने स्थिति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नयाँ ढंगले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने विश्वास दिलाउनुभयो।